एस्त्रेलाको स्ट्याचु हो। एस्त्रेलाको रातोबाट आउने बाटो यो दृश्यहरू, यहाँको स्कुलहरू। यहाँका दृश्यलाई मैले राखिरहेको छु। सेतो गुलाब यस्तो देखिएको छ यो। यहाँको दृश्यहरू। धेरै समयपछि म यहाँ आएँ र म एस्त्रेलाको गेटबाट छिर्दैछु। यहाँको दृश्यहरूलाई अवलोकन गर्दै र क्यामेरामा कैद गर्दै विभिन्न सुन्दर फुलहरू, विभिन्न कुन जातको फुल हुन् मलाई थाहा पनि थाहा छैन र यस विभिन्न रङ्गी चङ्गी फुलहरू छन् इन्द्रेणी कलरका। रमाइलो दृश्यहरू देखिएको छ यहाँ। मान्छेको जमघट छ र गर्मीको महिना सुरु भएको छ। रमझम देखिएको छ यहाँको दृश्यहरू। यहाँ मान्छेले यहाँ दृश्यहरूलाई गइरहेका छन्। मनमोहक फुलहरू यहाँ पनि देखिएको छ। हेरिरहँ जस्ता फुलहरू। साह्रै सुन्दर देखिएको छ, विभिन्न कलरका। एस्त्रेलाको भित्री क्षेत्र यो। मान्छेहरू आफ्नो किसिमले घुमिरहेका छन्।
यहाँको वातावरणमा घुलमिल भइरहेका छन्। यहाँको दृश्यहरू हो, भित्री स्त्रेलाको भित्री दृश्य हो, एस्त्रेला पार्क हो। यो नजिकै देखिएको बाल उद्यान हो र यहाँ बालबच्चाहरू खेलिरहेका छन्, उनका अभिभावकहरू पनि देखिएका छन्। र कसैको हातमा साथमा कुकुर छ, कसै यो लापाभन्दा माथिको एस्त्रेला पार्क हो। एस्त्रेला भनेको तारा, रङ्गिन वातावरण भएको छ। यहाँका दृश्यलाई कैद गरिरहेको छु मैले। नमस्कार। यसो घुम्दै घुम्दै यहाँका नेपालीहरू पनि भेट्नु भएको छ। म अब आफ्नो गन्तव्यतिर लाग्दैछु र मेन गेटबाट निस्किँदैछु। नेपालमा देखिने किसिमको न्युरे झार, सायद न्युरो नै हुनसक्छ, तर बताउन सकिन्न। विभिन्न जातको वनस्पति हो यो। मेरो पुरानो साथी इनेसको रेस्टुरेन्ट हो यो। केरा जस्तो रुख देखिने के प्रजातिहरू। बुढा पोर्तुगिज बुढाबुढी आफ्नो गन्थन गरिरहेका छन्। म एस्त्रेलाको अगाडिको चर्चको सामुन्ने देखिरहेको छु यहाँका दृश्यहरूलाई।